अनुचित उद्देश्यका साथ केही पनि गरेको छैन।
जस्तो
नियम कानुन विधि के भयो भएन त्यो सबै कानुनले हेर्ने कुरा हो। त्यो विधि अनुसार नै सबै कुराहरू आएको थियो कि थिएन, त्यसको निम्ति सम्बन्धित सबै निकायले राम्ररी हेरेनन्। अन्तिममा चाहिँ प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवले पनि सबै कानुनी परामर्श गरे गरेनन्, यी सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ। यदि उचित भएको छैन भने त्यो सरकारी जग्गा टुक्रा पनि सरकारी जग्गा दिने काम भएको छैन, त्यो पनि क्लियर हुनु पर्यो। र त्यहाँ निजी जग्गा के भन्छन् उसको के सीमाभन्दा माथि,
हदसीमा।
हदभन्दा माथिको कुरा हो भने पनि त्यो आवश्यकताले गर्दा भएको हो भन्ने कुराहरू आएको सन्दर्भमा यदि उचित भएको छैन भने त्यो जग्गाहरू सबै फिर्ता लिन सकिन्छ। त्यसको निम्ति चाहिँ त्यो कुनै अपराध गरेको, बदमासी गरेको, नियत खराब भएको रूपमा लिने होइन। किन भन्दाखेरि नेपालमा योगको चाहिँ प्रचार प्रसार होस्, आयुर्वेदको औषधिहरूको उत्पादन होस् आदि इत्यादि भन्ने कुराको म पनि त्यो पक्षमा हुँ। म उहिलेदेखि 2032 सालको भन्दा पहिले पनि योगाभ्यास गर्ने मान्छे नै हो। अहिले पनि म योगहरू गर्ने गर्दछु। योग सम्बन्धी कामहरूमा असल नियतका साथ लाग्ने कुराहरूमा मेरो साथ सहयोग समर्थन रहन्छ। तर त्यो गर्दाखेरि पनि नियम कानुन विधिको सम्मान गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यसको निम्ति जब क्याबिनेटबाट भएको छ भने त्यो क्याबिनेटमा विभिन्न प्रक्रियाबाट सबै मन्त्रीहरूले हेरेर त्यसलाई चाहिँ पास गराइएको होला, अगाडि बढाइएको होला। त्यो यदि भएको छैन भने पनि देशलाई, जनतालाई, राष्ट्रलाई नोक्सान पुग्ने कुनै कामहरू भएको छ छैन मलाई थाहा छैन। त्यो भएको छ भने पनि त्यस्तो कुराहरूलाई, अनुचित कुराहरूलाई छुट दिन सकिँदैन। कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन। तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति नियम आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु। निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गरिन्छ। सिधा कुरा उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजकीय क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको भन्दाखेरि बदलाको भावनाबाट बोलेको अर्थ लाग्छ, मैले बोल्न मिल्दैन, मैले अहिले बोलेँ भने ए आफूमाथि परेको हुनाले उठायो भन्ने कुराहरू होला। तर सबै हेर्ने न्याय जिउँदैछ, त्यो न्यायभन्दा ठुलो कुरो केही पनि हुँदैन, सत्यभन्दा ठुलो कुरो केही पनि हुँदैन। नबिराउनु नडराउनुको मान्यतामा म उभिन्छु। मैले कुनै पनि अनुचित काम गरेको छैन र मैले अनुचित कामलाई प्रोत्साहन दिन पनि चाहन्न। अब त्यो त अब के के भएको छ अब त्यसबारेमा मलाई त अहिले जानकारी छैन। मैले पनि कानुन व्यवसायीहरूसँग परामर्श गर्नुपर्छ, किनभने कानुनमा चाहिँ त्यस्तो के भयो, त्यो बेलामा विभिन्न मन्त्रालयबाट कसरी के के कागजपत्रहरू आए, कसले कसले के के सिफारिसहरू गर्यो, कसले कसले त्यहाँ चाहिँ के के लुप होल्सहरू राख्यो, त्यो लुप होल्समा ध्यान पुग्यो पुगेन, यावत कुराहरूको बारेमा पनि राम्ररी नबुझिकन म के गर्छु। मैले त आफ्नो तर्फबाट कुनै बेठी काम गरेको पनि छैन, मेरो त दिमागमा पनि रहेकै पनि होइन। पतञ्जलि जस्तो संस्था त्यस्तो कुरा भएको होला भन्ने मेरो दिमागमा मैले कल्पना पनि नगरेको कुरा। मैले बदमासी गरेको हुनु पर्यो नि,